उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine Paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सामाजिक सुरक्षाको दायरालाई थप विस्तार गर्ने प्रधानमन्त्री ओलीको घोषणा। कोषमा आबद्ध हुनेको संख्या झण्डै 18 लाख जना पुग्यो।
काठमाडौँका सडक र फुटपाथमा बिजुलीका पोल र तार हटाउने काम धमाधम चल्दै। पोल र तारको जालो हटेपछि सहरको सुन्दरता बढेको स्थानीय बासिन्दाको भनाई।
सहर अलिकति राम्रो पनि देखाएको छ, सुन्दर पनि देखेको छ। फुटपाथ अलिकति फराकिलो भयो, अलिकति ठुलो बन्यो हैन।
सुनको आयातमा लाग्ने भन्सार दर घटेसँगै बजारमा प्रभाव। मूल्य घट्न थालेपछि माग बढ्यो। शेयर बजार आज 33 अङ्कले बढेर 2700 बिन्दुभन्दा माथि।
पाकिस्तानमा पूर्व प्रधानमन्त्री खानको रिहाई माग गर्दै हजारौंको जुलुस राजधानी इस्लामाबाद पुग्यो। रिहाई नभएसम्म सडक नछाड्ने प्रदर्शनकारीको प्रतिक्रिया।
र नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हरायो। 19 वर्ष मुनिको एसिया कप क्रिकेट खेल्न युएई जाने नेपाली टोलीको विदाई।
आउँछ तलब जान्छ तलब, खल्ती खाली छैन बचत।
So what next? SIP गरौँ, एसआईपी गरौँ, फ्युचरको लागि लगानी गरौँ। लगानी बेस्ट एट एनी एज, यो एनआईसी एसिया क्यापिटलको एसआईपी। आजैदेखि आफ्नो नियमित कमाई र तलबको रु 1000 भन्दा माथिदेखि प्रत्येक महिना एनआईसी एसिया क्यापिटलको म्युचुअल फन्ड अन्तर्गत एसआईपी गरी जीवनका सपनाहरू सहजै पूरा गर्नुहोस्।
थप जानकारीको लागि 9851314531 वा वाट्सएप र भाइबर नम्बर 9802355678मा सम्पर्क गर्नुहोस्।
NIC Asia capital.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्ने घोषणा गर्नुभएको छ। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा आज सामाजिक सुरक्षा कोषले काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले अबको 90 दिनपछि योगदानकर्ताका छोराछोरी पनि कोषबाट लाभान्वित हुने र 1 लाखभन्दा बढी उपचार खर्च लाग्ने योगदानकर्तालाई कुल खर्चको 50% कोषबाट बेहोरिने बताउनु भएको छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षा योजना कार्यान्वयनका जटिलता अन्त्य गर्न मन्त्रालयले विज्ञ समिति गठन गरेर अध्ययन गरिरहेको बताउनु भएको छ। उहाँले सरकारी सेवामा रहेका अस्थायी र करारका कर्मचारीलाई कोषमा आबद्ध गराउन अर्थ मन्त्रालयसँग परामर्श भइरहेको जानकारी दिँदै उनीहरूलाई देखाएर निजी क्षेत्रले आफ्ना श्रमिकलाई कोषमा आबद्ध गर्न ढिलो गर्न नहुने बताउनुभयो। यसैबीच सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा आज भएको कार्यक्रममा सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषमा हिजो सोमबारसम्म औपचारिक क्षेत्रका 19,767 रोजगारदाता र 5,43,388 श्रमिक आबद्ध भएको जानकारी दिनुभयो। यी सहित कोषमा अहिलेसम्म झण्डै 18 लाखको संख्यामा श्रमिक आबद्ध भएका छन्। कोषका कार्यकारी निर्देशक अधिकारीले अहिलेसम्म श्रमिक बिरामी भएको, दुर्घटनामा परेको, अशक्त भएको, ज्येष्ठ नागरिक र मृत्यु दाबी बापत 11 अर्ब 62 करोड रुपैयाँ कोषका योगदानकर्ता र निजका परिवारलाई भुक्तान गरिसकेको पनि जानकारी दिनुभयो।
उहाँले कोषको दायरा विस्तारका लागि कोषको केन्द्रीय कार्यालयका अतिरिक्त विराटनगर, सिमरा, बुटवल, नेपालगञ्ज, पोखरा र जनकपुरमा कार्यालय स्थापना भएका जानकारी दिनुभयो। यही आर्थिक वर्षभित्र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा समेत कार्यालय स्थापना गर्ने योजना रहेको कोषले जनाएको छ। यी कार्यालय स्थापनापछि सामाजिक सुरक्षा कोषको 7वटै प्रदेशमा पहुँच पुग्नेछ। 2075 साल मङ्सिर 11 गते सामाजिक सुरक्षा कोष स्थापना भएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सङ्घीय अस्पताललाई विद्युतीय हाजिरी अनिवार्य गर्न परिपत्र गरेको छ। कतिपय सरकारी अस्पतालमा कार्यालय समयमा डाक्टर उपलब्ध नहुने गुनासो आएपछि विद्युतीय हाजिरी मार्फत रेकर्ड राख्ने व्यवस्था मिलाउन मन्त्रालयले परिपत्र गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कार्यालय समयमा डाक्टर बाहिर भेटिने समस्या अन्त्य गर्न विद्युतीय हाजिरी अनिवार्य गरेर कडाई गर्न मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो। लगत्तै मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले 24वटा संघीय अस्पताललाई विद्युतीय हाजिरी अनिवार्य व्यवस्था गरेर त्यसबारेको जानकारी पठाउन पत्राचार गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कार्यालय समयमा डाक्टर तथा स्वास्थ्यका कर्मचारी नभएको गुनासो सम्बोधन गर्न हाजिरीलाई विद्युतीय बनाउने निर्णय भएको बताउनुभयो। अनुगमन गर्दा नभएको पाइएमा कारबाही हुने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्रालयले केही दिन अघि औषधिको मूल्य सबैले देख्ने गरी सार्वजनिक गर्न सबै संघीय अस्पताल तथा मेडिकल कलेजलाई पत्राचार गरेको थियो।
फेरि पनि स्वास्थ्यकै खबर। गण्डकी प्रदेश सरकारले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई एक्सरे मेसिन सञ्चालनमा ल्याएको छ। छाती सम्बन्धी रोगको समस्या पहिचान र उपचारका लागि गण्डकी प्रदेशमा नै पहिलो पटक बागलुङको गलकोटबाट सेवा शुभारम्भ भएको हो। गलकोट नगरपालिका 11 रिघा स्वास्थ्य चौकीमा एआई एक्सरे मेसिनको गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले शुभारम्भ गर्नुभयो। क्षयरोग उपचार केन्द्र गण्डकी प्रदेश पोखराले 1 करोड 75 लाख रुपैयाँ खर्च गरी एआई एक्सरे मेसिन खरिद गरेको हो। क्षयरोग लगायतका छाती सम्बन्धी रोगको समयमा उपचार नहुँदा नागरिकले ज्यान गुमाउनु पर्ने बाध्यता अन्त्यका लागि प्रविधि र उपचारमा ध्यान दिएर प्रदेश सरकारले अत्याधुनिक प्रविधिको पहुँच पुर्याउन आवश्यक काम गर्दै आएको गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री पाठकले बताउनु भएको छ।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत सरकारले ऋण नलिने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आउँदो हप्ता हुने चीन भ्रमणका क्रममा सरकारले ऋण नलिने तर अनुदान सम्झौता गर्न सक्ने मन्त्री गुरुङले बताउनुभयो। आज काभ्रेको धुलीखेलमा भएको कार्यक्रममा उहाँले BRI लागू गर्ने वा नगर्ने बारे दुई कोणबाट विचार आइरहेको तर सरकार सम्झौता गरिहाल्नुपर्छ भन्नेमा नरहेको बताउनुभयो। MOU गरेकाले कार्यान्वयन गर्नुपर्ने मन्त्री गुरुङको भनाइ छ। उहाँले सरकारको नीति जहाँबाट पायो त्यहाँबाट ऋण लिने पक्षमा नभएको दोहोर्याउनुभयो। चीनले अनुदान दिएमा त्यो स्वीकार गर्ने र त्यसमा सम्झौता हुन सक्ने मन्त्री गुरुङको भनाइ छ।
राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना 2 दशकमा पनि पूरा हुन सकेको छैन। आयोजनासँग सम्बन्धित समस्या स्थानीय तहमा नै समाधान गर्न आग्रह समेत गरिएको छ। नीतिगत समस्याका कारण आयोजना पूरा नभएकोमा चिन्ता व्यक्त गर्दै स्थानीय बासिन्दाले द्रुत गतिमा आयोजनाको काम हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा पूर्वाधार विकास समितिका प्रतिनिधिसँगको छलफलमा स्थानीय बासिन्दा र सरोकारवालाले कानूनको परिधिभित्र रहेर आयोजनाका उल्झन टुङ्ग्याउनु पर्ने समितिका सदस्य ठाकुर गैरेले बताउनुभयो। राष्ट्रिय जल उपभोक्ता महासंघका अध्यक्ष शालिग्राम डाँगीले सिक्टा सिंचाई आयोजनाले पूर्णता पाउन अझै 40 वर्ष लाग्न सक्ने शङ्का व्यक्त गर्नुभयो। उहाँले गौरवको आयोजना भनिए पनि बाँकेका किसानको भावनाको कदर नभएको गुनासो गर्नुभयो। स्थानीय भीम ओलीले आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR नै त्रुटि रहेको भन्दै त्यसलाई संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। 10 वर्षभित्रै 34,000 हेक्टर कृषियोग्य जमिनमा सिंचाई पुर्याउने योजनाका साथ थालिएको सिक्टा सिंचाई आयोजना थप 9,000 हेक्टरमा सिंचाई सुविधा पुर्याउने योजना बनिसक्दा कार्य प्रगति भने निराशाजनक अवस्थामा छ। 2062-63 मा बहुवर्षीय आयोजनाको रूपमा सरकारले आफ्नै लगानीमा यो आयोजना सुरु गरेको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा बिजुलीका पोल र तार भूमिगत गर्ने काम धमाधम भइरहेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सामाजिक सुरक्षाको दायरालाई थप विस्तार गर्ने प्रधानमन्त्री ओलीको घोषणा, कोषमा आबद्ध हुनेको संख्या झण्डै 18 लाखजना पुग्यो। सबै सङ्घीय अस्पताललाई विद्युतीय हाजिरी अनिवार्य गर्न स्वास्थ्य मन्त्रालयको परिपत्र, बीआरआई अन्तर्गत सरकारले ऋण नलिने सञ्चार मन्त्री गुरुङको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। फुटपाथमा रहेका बिजुलीका पोल र पोलमा जेलिएका तारहरू हटाएपछि अहिले काठमाडौँको न्यू रोड क्षेत्रको स्वरूप नै फेरिएको छ। पहिले अस्तव्यस्त र अव्यवस्थित देखिने फुटपाथ अहिले फराकिलो र खुल्ला भएको छ। तार र पोलका कारण सडकमा पैदल यात्रीलाई हिँडडुलमा समेत समस्या थियो, अहिले त्यस्तो अप्ठ्यारो हटेको छ। साथी महेश गेवालीको रिपोर्ट।
काठमाडौँ न्यू रोडको विशाल बजार क्षेत्र अहिले अर्कै भएको छ। सडक छेउका बिजुलीका पोल र तिनमा बेरिएका टेलिफोन, इन्टरनेट लगायतका तारको जालो हटाइएपछि यो ठाउँ सफा र आकर्षक देखिन थालेको छ। पसल अगाडि रहेका बिजुलीका पोल हटाएसँगै कुरूप देखिने तारको जालो पनि पन्छिएको छ, जसले यस क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाएको छ। विशाल बजारमा 5 वर्षदेखि मोबाइल पसल चलाउँदै आएका उज्जवल सिंहलाई यो परिवर्तनले हर्षित बनाएको छ।
फुटपाथ अलिकति फराकिलो भयो, अलिकति ठुलो बन्यो होइन। मान्छेको आवत जावत पनि अलिकति फुटफल बढेको पनि देखिन्छ है। तार हुँदाखेरि चाहिँ सहर चाहिँ एकदमै फोहोर देख्ने होइन, एक ग्याजाङ गुजुङ देख्ने। 24 नम्बर ओडामा चाहिँ तारहरू निकालेर अन्डरग्राउन्डबाट लगेको छ, त्यो चाहिँ एउटा पोजिटिभ चेन्जेस हो। यसले गर्दाखेरि सहर अलिकति राम्रो पनि देखाएको छ, सुन्दर पनि देखेको छ। एउटा सहर सुन्दर हुने बित्तिकै त्यहाँनिर टुरिज्म पनि डेभलप हुन्छ होइन। टुरिज्म डेभलप भइसकेपछि टुरिस्टले केही न केही किन्छ, केही न केही किनिसके पछाडि अर्थतन्त्रमा केही न केही सुधार हुन्छ होइन। न्यु रोड न्यु रोड हुँदैछ भन्ने खालको अब फिलिङ्स चाहिँ आउँदैछ।
न्यू रोड क्षेत्रमा तार र पोल हटाउने काम अहिले पनि भइरहेको छ। बिजुलीका तार भूमिगत गर्नका लागि खाडल खन्ने, नयाँ कनेक्सन जोड्ने र पुराना पोल तथा तार हटाउने काम एकसाथ अगाडि बढिरहेको छ। काठमाडौँका पेप्सीकोला, जडीबुटी, लैनचौर, नारायण गोपाल चोक, चाबहिल चुच्चेपाटी, Mitra park, Kalanki Tripureshwar, Kalimati Balkhu, Kirtipur ring road र सामाखुसी टाउन प्लानिङ जस्ता ठाउँहरूमा भूमिगत वितरण प्रणाली परीक्षण गर्ने र पोल तथा तार हटाउने काम भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोष।
विभिन्न वितरण केन्द्र मार्फत चाहिँ नै यो योजना सञ्चालन गरिरहेका छौँ। रत्नपार्क वितरण केन्द्रको त प्रगति लगभग 90% नै भइसक्यो। महाराजगञ्ज वितरण केन्द्रको चाहिँ लगभग 80% भइसकेको छ। बानेश्वरको 70-75 यस्तो हाराहारीमा छ। किर्तिपुर सेक्सनको 100% जति नै भइसकेको छ। त्यस कारणले एकदम धेरै नै छ भनौँ न।
काठमाडौँ बाहिर पोखरा महानगरपालिका र भरतपुर महानगरपालिका पनि बिजुलीका तार भूमिगत गर्ने काम द्रुत गतिमा भइरहेको छ। यो काम 1-1.5 वर्ष अघि सक्ने योजना भए तापनि काममा ढिला सुस्ती देखिएको छ। इन्टरनेट, टेलिफोन र अन्य सेवा प्रदायकहरूसँग समन्वयमा कठिनाई आउँदा यो परियोजना कार्यान्वयनमा चुनौती आएको प्राधिकरणका प्रवक्ता घोष बताउनुहुन्छ।
सबै हामीहरूले सूचना दिँदा दिँदै पनि अब पोलहरू चाहिँ खाली सम्बन्धित निकायहरूबाट भएको छैन। टेलिकम, टिभी, इन्टरनेटका तारहरू चाहिँ हैन उहाँहरूले हटाइसक्नु भएको छैन। आफ्नो तारहरू हटाएर वैकल्पिक ट्रङ्क लाइनमा चाहिँ नि आफ्नो सेवालाई स्थानान्तरण गर्ने कार्य चाहिँ सम्बन्धितले चाहिँ छिटोमा छिटो गर्नुपर्ने हुन्छ।
नेपाल विद्युत प्राधिकरणको योजना देशभरका सहर, बस्ती र गाउँसम्म भूमिगत बिजुलीको तार बिछ्याउने र त्यसैबाट सेवा प्रवाह गर्ने हो। यस परियोजनाले केवल न्यू रोड र काठमाडौँ मात्र होइन, सम्पूर्ण देशको सौन्दर्य, सुविधा र सुरक्षामा सुधार ल्याउने उद्देश्य राखेको छ। व्यापारिक क्षेत्रको आकर्षण बन्ने हुँदा आर्थिक गतिविधिमा पनि वृद्धि हुनेछ। फेरि नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोष।
सकभर धेरैजसो ठाउँहरूमा चाहिँ नि भूमिगत गर्ने नै हो। धेरै ठाउँहरू चाहिँ सफा देखिने चाहिँ नि एकदम पक्का नै छ। कुनै पनि प्रकारको चाहिँ यसमा त्यो दुर्घटना हुने सम्भावनै हुँदैन। यो अत्याधुनिक प्रणाली छ, यसमा हामीले राम्रोसँग टेस्टिङ गरेका हुन्छौँ। फल्ट आइदिएमा पनि सबै व्यवस्थाले चाहिँ नि त्यो सेक्सनलाई आउट गरिहाल्छ। एक छिनमै चाहिँ नि त्यो खण्ड चाहिँ नि लाइन चाहिँ सिस्टमबाट चाहिँ नि विस्थापित भइसक्छ।
रिपोर्टपछि अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सरकारले सुन आयातमा लाग्ने भन्सार दर घटाएपछि त्यसको प्रभाव उपभोक्ता बजारमा देखिएको छ। सुन चाँदी पसलमा सुन किन्ने उपभोक्ताको संख्या बढ्दै गएको छ। सुन चाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्यले मूल्य घटेपछि माग बढ्नु स्वाभाविक रहेको बताउनुभयो। पछिल्लो दुई दिनमा सुनको मूल्य प्रति तोला 18,500 रुपैयाँले घटेको छ। अस्ति आइतबार प्रति तोला 1,67,200मा कारोबार भएकोमा हिजो घटेर प्रति तोला 1,51,300 कायम भएको थियो। त्यस्तै आज सुन प्रति तोला 2,600 रुपैयाँले घटेर 1,48,700 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सरकारले सुनमा 20% भन्सार लगाउँदै आएकोमा 10% बिन्दु अर्थात् आधार घटाएर 10% कायम गरेको छ। हिजो र आज दुई दिन सुनचाँदी पसलमा ग्राहकको भिड बढेसँगै कारोबार पनि बढेको व्यवसायीले बताएका छन्।
शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 33.41 अङ्कले बढेर 2716 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स, अन्य लगानी समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज सपोर्ट्स माइक्रो फाइनान्स वित्तीय संस्था, युनाइटेड आइडिआई मर्दी, आरबी हाइड्रोपावर र कुथेली बुखारी हाइड्रोपावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन थ्री स्टार हाइड्रोपावर कम्पनीको सेयर भने 10%ले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो 312वटा कम्पनीका 1 करोड 42 लाख किता सेयर 7 अर्ब 44 करोड रुपियाँमा कारोबार भएको। आज 312वटा कम्पनीका 1 करोड 42 लाख किता सेयर 7 अर्ब 44 करोड रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै नेपाल फाइनान्स कम्पनीको 45 करोड रुपियाँको सेयर किनबेच भयो।
आन्तरिक ऋण उठाउने प्रयोजनका लागि नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपैयाँको विकास ऋणपत्र बिक्री गर्न लागेको छ। ऋणपत्र बिक्रीका लागि नेपाल राष्ट्र बैंकले सूचना आह्वान गरेको छ। जसअनुसार ऋणपत्र खरिदका लागि भोलि मङ्सिर 12 गते 3 बजेसम्म बोल कबोल गर्न सकिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। बोल कबोलमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी तथा नेपाली नागरिकले भाग लिन सक्नेछन्। पर्सि ऋणपत्र निष्कासन हुनेछ। यो ऋणपत्रको अवधि 3 वर्षको हुनेछ। ऋणपत्रको ब्याजदर बोल कबोलबाट निर्धारण हुनेछ। यो ऋणपत्र धितो राखेर बैंक तथा वित्तीय संस्था र राष्ट्र बैंकबाट ऋण लिन सकिन्छ भने ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 47 अर्ब रुपैयाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। कार्तिकसम्म 1 खर्ब 65 अर्ब 72 करोड रुपैयाँ ऋण उठाएको छ। बजेट अनुसार बाँकी 8 महिनामा सरकारले 1 खर्ब 76 अर्ब आन्तरिक र 1 खर्ब 95 अर्ब 28 करोड बाह्य ऋण उठाउनुपर्छ। चालु आर्थिक वर्षका 4 महिना साउन, भदौ, असोज र कार्तिकमा सार्वजनिक ऋण 83 अर्ब 95 करोड रुपैयाँले बढेको छ। यससँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण कुल 25 खर्ब 18 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ, हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। काठमाडौँ उपत्यका सहित देशका विभिन्न सहरमा वायु प्रदूषण बढ्दै गएको छ। आज काठमाडौँ विश्वको 9औं प्रदूषित सहर बनेको छ। काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI बिहान 180सम्म पुगेको छ। हाँडीगाउँमा भने AQI 188सम्म पुग्यो। चितवनको मेघौलीमा वायु प्रदूषण अति अस्वस्थ अवस्थामा पुगेको छ। मेघौलीको AQI बिहान 228सम्म पुग्यो। 150सम्मको AQIलाई सन्तोषजनक, 150देखि 200सम्मलाई अस्वस्थ र 301देखि 500सम्मलाई आपतकालीन अवस्था मानिन्छ। भारतमा प्रदूषण बढिरहेकाले अब नेपालमा पनि त्यसको असर बढ्दै जाने देखिएको त्रिभुवन विश्वविद्यालयको मौसम विज्ञान केन्द्रीय विभागका सह प्राध्यापक विनोद पोखरेलले जानकारी दिनुभयो।
मुगलिन पोखरा सडक अन्तर्गत पूर्वी खण्डको म्याद दोस्रो पटक थप भएको छ। तनहुँको आबु खैरेनीबाट जाबुनेसम्मको खण्डमा आउँदो फागुन 1 गतेसम्म म्याद थप भएको हो। यसअघिको म्याद गएको वैशाख 2 गते सकिएकामा त्यसपछि पहिलो पटक 155 दिन म्याद थप भएको थियो। आयोजनाका इन्जिनियर विष्णु प्रसाद पाण्डेका अनुसार दोस्रो पटक थप भएको म्याद अवधिभित्र काम सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिइएको छ। सडकको काम 68% सकिएको छ।
म्याग्दीको बेनी नगरपालिकामा घरमै सुत्केरी हुनेको संख्या शून्यमा झरेको छ। घरमा नै शिशु जन्माउँदा आमा र शिशुको ज्यान खतरामा पर्नुका साथै महिलामा विभिन्न समस्याले सुत्केरीपछि सताइरहने हुँदा घरमा नै सुत्केरी हुनेको संख्या शून्यमा झारिएको स्वास्थ्य शाखाका प्रमुख चन्दन सुवेदीले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। सन् 2023मा हरेक दिन औसत 140 जना महिला तथा बालिका उनका साथी वा परिवारका सदस्यबाट मारिएका प्रतिवेदन सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घ युएनको लागू औषध तथा अपराध कार्यालय UNODC र राष्ट्रसङ्घको महिला विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2023मा हरेक 10 मिनेटमा एकजना महिला मारिएका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। प्रतिवेदनले महिला तथा बालिका विरुद्धको हिंसाको सबैभन्दा चरम रूप फेमिसाइड विश्वव्यापी रूपमा व्याप्त रहेको र महिला बालिकाका लागि घर नै सबैभन्दा जोखिमयुक्त ठाउँ भएको देखाएको छ। फेमिसाइड भनेको लैङ्गिक आधारमा हुने हत्या हो, जहाँ महिला भएकै आधारमा महिलाको हत्या हुन्छ। सन् 2023मा विश्वभर झण्डै 85,000 महिला तथा बालिकाको हत्या भएको राष्ट्रसङ्घले जनाएको छ, जसमा 60% हत्या साथी तथा परिवारका सदस्यद्वारा भएको उल्लेख छ।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै पाकिस्तान तहरिक ए इन्साफ PTI पार्टीका हजारौं कार्यकर्ताको जुलुस राजधानी इस्लामाबाद पुगेको छ। PTIका कार्यकर्ताहरू प्रमुख सरकारी भवनहरू नजिक रहेको डी चोक वा डेमोक्रेसी स्क्वायरमा पुग्दा उनीहरूलाई सशस्त्र बलहरूले अश्रुग्यास प्रहार गरेका बीबीसीले जनाएको छ। सरकारले नै सडक बन्द गर्दै विभिन्न अवरोध सिर्जना गरे पनि हजारौं मानिस इस्लामाबाद प्रवेश गरेका हुन्। इस्लामाबादका डेपुटी कमिश्नर इरफान नवाज मेमनले प्रदर्शनकारीहरूलाई प्रहरी र अर्धसैनिक बलहरूले नरोकेको र अवस्था अहिले शान्तिपूर्ण रहेको बताएका खबरमा उल्लेख छ। पूर्व प्रधानमन्त्री इमरान खानको आह्वानमा आइतबारदेखि सुरु भएको प्रदर्शनमा सयौं प्रदर्शनकारी पक्राउ परेका छन्। अन्यायपूर्वक जेलमा राखिएका इमरान खानको रिहाई नभएसम्म सडक नछाड्ने प्रदर्शनकारीहरूले बताएका छन्। सरकारले गएको शनिबार रातिदेखि राजधानी प्रवेश गर्ने सबै नाका बन्द गरेको छ। मोबाइल इन्टरनेट छिटपुट रूपमा काटिएको छ। सन् 2018देखि 2022सम्म प्रधानमन्त्रीको रूपमा काम गरेका इमरान खानलाई गएको वर्षदेखि भ्रष्टाचार र दङ्गा भड्काउने लगायतका कानुनी आरोपहरू लगाएर जेलमा थुनिएको छ। यस वर्षको चुनावमा पीटीआईले सबैभन्दा धेरै सिट जिते पनि सैन्य प्रभावमा बढी लचिलो मानिने दलहरूको गठबन्धनले उसलाई सत्ताबाट बाहिर राखेको छ।
अब खेल खबर। नेत्रहीन टी20 विश्वकप क्रिकेटमा आज भएको खेलमा नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हराएको छ। नेपालले दिएको 179 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 2 विकेट गुमाएर 187 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका बुल्हे भिडलाले अभिजित 100 रन बनाए पनि टोलीलाई जिताउन भने सकेनन्। दक्षिण अफ्रिकाका दुईजना खेलाडी रन आउट भए। त्यसअघि पाकिस्तानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 198 रन बनाएको थियो। नेपालका नरेश चौधरीले 80, सागर लामाले 40, पदम बडैलाले 34 रन बनाए। दक्षिण अफ्रिकाका बुले भिडलाले 1 विकेट लिए। नेपाल पहिलो खेलमा श्रीलङ्कासँग र दोस्रो खेलमा बङ्गलादेशसँग हारेको थियो। हिजो भएको तेस्रो खेलमा भने नेपालले अफगानिस्तानलाई हराएको थियो।
एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा हुन लागेको 19 वर्ष मुनिको एसिया कप खेल्ने नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले आज विदाई गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतको उपस्थितिमा एक कार्यक्रमका बीच टोलीको विदाई गरिएको हो। टोली भोलि युएई प्रस्थान गर्नेछ। आउँदो शुक्रबारदेखि युएईमा सुरु हुने प्रतियोगिताका लागि हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा भइसकेको छ। मङ्सिर 14देखि 23 गतेसम्म हुने एसिया कपमा नेपालको पहिलो खेल मङ्सिर 14 गते श्रीलङ्कासँग रहेको छ। दोस्रो खेल 16 गते बङ्गलादेश र अन्तिम खेल 18 गते अफगानिस्तानसँग हुनेछ। एसीसीको आयोजनामा हुने प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाउँदैछन्।
दोस्रो एकदिवसीय खेलमा पाकिस्तानले जिम्बाब्वेलाई 10 विकेटले हराएको छ। घरेलु टोली जिम्बाब्वेले दिएको 146 रनको लक्ष्य पाकिस्तानले एक विकेट पनि नगुमाई 190 बल अघि नै भेटायो। पाकिस्तानका सैम अबुकले शतक बनाए। त्यसअघि बुलावायोमा टस जितेर ब्याटिङ गरेको जिम्बाब्वे 32 ओभर 3 बलमा 145 रनमा अल आउट भयो। यो सँगै 3 खेलको एकदिवसीय श्रृङ्खला 1-1 को बराबरी भएको छ। पहिलो खेल जिम्बाब्वेले जितेको थियो। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल पर्सि बिहिबार हुनेछ।
पर्थमा हारको बावजुद अस्ट्रेलियाले भारतसँगको दोस्रो टेस्ट क्रिकेटमा पनि त्यही टोलीलाई खेलाउने भएको छ। अस्ट्रेलिया क्रिकेट टिमका प्रशिक्षक एन्ड्रयू म्याकडोनाल्डले पर्थमा 295 रनले पराजित भए पनि दोस्रो टेस्टका लागि पनि पहिलो टेस्ट टोलीका 13 जनालाई नै राख्ने पुष्टि गरेका क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिइन्फोले जनाएको छ। तर पर्थमा भारतसँगको लज्जास्पद हारपछि मिचेल मार्सको फिटनेसलाई लिएर प्रशिक्षक चिन्तित भएका खबरमा उल्लेख छ। एडिलेडमा हुने दोस्रो टेस्टका लागि अस्ट्रेलियाका प्रशिक्षकले उही 11 जनालाई खेलाउँछन् या टोलीमा रहेका जोस इङ्ग्लिसलाई विशेष ब्याटरका रूपमा स्थान दिन्छन् भन्ने दबाव छ। पर्थमा भएको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली अस्ट्रेलियालाई हराउँदै भारतले इतिहास रचेको थियो। अस्ट्रेलियाले पर्थमा पहिलो पटक टेस्ट क्रिकेटमा हार बेहोरेको हो। भारत र अस्ट्रेलिया बीचको 5 खेलको बोर्डर गवास्कर श्रृङ्खलाको दोस्रो खेल आउँदो डिसेम्बर 6 देखि एडिलेडमा सुरु हुनेछ।
र युरोपेली च्याम्पियन्स लिग फुटबलमा आज राति 9वटा खेल हुँदैछन्। आज राति 11:30 बजे स्लोभान ब्राटिस्लाभा र एसी मिलान तथा स्पार्टा प्राहा र एथलेटिको मड्रिड खेल्दैछन्। त्यस्तै राति 1:45 बजे म्यान्चेस्टर सिटी र फेनोर्ड र बार्सिलोना र ब्रिज तथा बायर्न म्युनिख र पेरिस सेन्ट जर्मेन पीएसजीले खेल्दैछन्। 1:45 बजे इन्टर मिलान र आरबी लाइप्जिग, योङ बोइज र एटलान्टा, लेभरकुसेन र आरबी साल्जबर्ग तथा स्पोर्टिङ र आर्सनल खेल्दैछन्। च्याम्पियन्स लिगमा लिभरपुल 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै स्पोर्टिङ दोस्रो र मोनाको तेस्रो स्थानमा रहेको छ। यिनै खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
सामाजिक सुरक्षाको दायरालाई थप विस्तार गर्ने प्रधानमन्त्री ओलीको घोषणा। कोषमा आबद्ध हुनेको संख्या झण्डै 18 लाख जना पुग्यो।
काठमाडौँका सडक र फुटपाथमा बिजुलीका पोल र तार हटाउने काम धमाधम चल्दै। पोल र तारको जालो हटेपछि सहरको सुन्दरता बढेको स्थानीय बासिन्दाको भनाई।
सुनको आयातमा लाग्ने भन्सार दर घटेसँगै बजारमा प्रभाव, मूल्य घट्न थालेपछि माग बढ्यो।
शेयर बजार आज 33 अङ्कले बढेर 2700 बिन्दुभन्दा माथि।
पाकिस्तानमा पूर्व प्रधानमन्त्री खानको रिहाई माग गर्दै हजारौंको जुलुस राजधानी इस्लामाबाद पुग्यो। रिहाई नभएसम्म सडक नछाड्ने प्रदर्शनकारीको प्रतिक्रिया।
र नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हरायो। 19 वर्ष मुनिको एसिया कप क्रिकेट खेल्न युएई जाने नेपाली टोलीको विदाई।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। चिसो बढिरहेको छ। बालबालिका र वृद्ध वृद्धाको विशेष ख्याल गरौँ। नमस्कार।